Hello, good morning. आज भने तपाईँहरूलाई म यो धादिङ र गोर्खा जिल्लाको सिमानामा रहेको एकदमै पवित्र स्थल यो नृसिंह धाममा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। त्यो चाहिँ नृसिंह धाम हो यो। अनि यो चाहिँ यो यतापट्टिको यो कालीगण्डकी नदी, अनि त्यसै गरी यतापट्टि रहेको यो आँखु खोलाको सङ्गम स्थल हो यो। यो चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 सल्यानटारमा पर्दछ। यहाँ आएर यसै यो नृसिंह धाममा नै आएर यो दुईवटा नदी मिल्ने गर्दछ। निकै पवित्र स्थल रहेको छ यहाँ। पवित्र स्थलबाट तपाईँहरू सबैमा पवित्र नमस्कार। यो चाहिँ धादिङपट्टिको भिर आँखु खोला। यहाँ चाहिँ एकदमै हरियाली छ, यहाँ निकै बाक्लो फरेस्ट रहेको छ। अनि त्यसपछि ब्याक टु गोर्खा, यो चाहिँ गोर्खा जिल्ला, यतापट्टिको यो गोर्खा जिल्ला, गोर्खा जिल्ला र धादिङको सिमाना भएर यो काली बुढी गण्डकी सरी यहाँ बगेर आउनुहुन्छ।
ल।
नृसिंहधाममा यहाँ चाहिँ मेला लाग्ने ठाउँ विभिन्न
अब 3 वर्ष, अब ठ्याक्कै 3 वर्षपछि, 1 वर्ष भयो।
प्रत्येक 3-3 वर्षमा जेठ महिनाको 1 गतेदेखि नै यो सम्पूर्ण जेठ महिनाभरिको तिथिमा यहाँ चाहिँ मेला लाग्छ। यहाँ मेला लागिसकेपछि यहाँ चाहिँ होम गर्न सकिन्छ। होम गर्नको लागि यहाँ चाहिँ स्थानहरू चाहिँ बनाइएका स्थलहरू रहेका छन्। यहाँ गुरुहरू आएर होम गरिदिनुहुन्छ। पूजाआजा गर्ने आफ्नो पितृको नाउँमा सबै पूजाहरू हुन्छ यहाँ। नृसिंहधाममा रहेको यो चाहिँ गौशाला, गौशाला चाहिँ गौमाता की जय होस्। यहाँ चाहिँ गाईहरू हुनुहुन्छ। यहाँ गाईको लागि चाहिँ केही, गाईको लागि, गाईको खानेकुराको लागि केही दान पनि गर्न सकिन्छ। यहाँ गाईको बाछा बाछी पनि हुनुहुन्छ यहाँ। यो चाहिँ गुरुकुल, यहाँको स्टुडेन्टहरू हुनुहुन्छ।
फेरि फेरि दिप टेलिभिजन पनि उनीहरूकै आफ्नै भन्छ क्या, सिओ सिओ भन्छ के दिप टेलिभिजन भने धार्मिकको, उसको पनि सिओ भन्छ भिडियो आउँछ। त्यहाँदेखि के समाचार कसैले हेरेको छैन। 56जनाको लागि सबै आफ्नै सबै आफ्नै हो। मेन त नरसिंह भने त वहीँ त हो नि।
हजुर, मेन नरसिंह, जय नरसिंहदेव।
मेन।
यहाँ चाहिँ नृसिंहधाम दर्शन चक्र रहेको छ। यहाँ नृसिंह देवको चक्र। यो चाहिँ नृसिंहदेवको मुख्य मन्दिर। जय नरसिंहदेव।
ल।
उहाँहरू पनि हुनुहुँदो रहेछ गुरु बलदेव।
भिडियो गर्दैछु मैले ल।
यहाँ चाहिँ हिमालय पर्वत, शिव पार्वतीज्यू।
शिव पार्वतीको पुरै।
यो चाहिँ कैलाशमा चाहिँ शिव पार्वतीज्यू आसीन हुनुहुन्छ।
पर्वतमा। अनि यो चाहिँ देखिएको बुढी गण्डकी नृसिंहधामको यो चाहिँ एरियल भ्यू, नदीको दोभान, त्यसपछि मन्दिर। के भयो? कसरी आयो? के भयो? रक्सी खाएर कि बिरामी? के भयो? निकै नै ठुलो पहाड छ यो। यो चाहिँ बुढी गण्डकी आयोजना स्थल हो। बुढी गण्डकीमा चाहिँ बिहामा भाग यहाँ पुरै डुबान हुन्छ। धेरै ठाउँमा यो टार हो। यो चाहिँ सल्यानटार चोक। यो चाहिँ रानी पौवा माध्यमिक विद्यालय यतापट्टि सल्यानटारमा अवस्थित रानी पौवा मावि। सल्यानटारको फाँटहरू यो चाहिँ एसियाको दोस्रो ठुलो टार हो यो। यो लगभग लम्बाइ 9 किलोमिटरभन्दा बढी लम्बाइ रहेको छ।